Have a dream यो एउटा स्पिच हो है। यो स्पिच हो delivered on August 28, 1963 है। यो 1963 अगस्त 28मा मार्टिन लुथर किङ जुनियरले यो स्पिच डेलिभर गरेको थियो, स्पिच दिएको थियो, I have a dream. यो स्पिच हो खासमा र त्यो बोलेको स्पिचलाई यहाँ रिटन फर्ममा राखेको छ। यो स्पिच हो खासमा र यो स्पिच वासिङटन डिसीमा दिएको थियो, अमेरिकाको क्यापिटल सिटी वासिङटन डिसीमा दिएको। जति बेला मार्टिन लुथर किङ जुनियरले नन भायोलेन्ट मुभमेन्ट है, नन भायोलेन्ट मुभमेन्टको लिड गरेको थियो जति बेला है, नन भायोलेन्टको उसको लिड गरेको थियो। वासिङटन मोनुमेन्टदेखि लिएर लिङ्कन मेमोरियलसम्म यिनीहरू मार्च गरेको थियो मान्छेहरूको, होइन? र त्यही बेलामा यो स्पिच दिएको थियो, जसलाई लाखौँ मान्छेले, त्यति बेला 2 लाख मान्छे त्यहाँ प्रेजेन्ट थियो है त। 2 लाख मान्छे त्यहाँ अलरेडी प्रेजेन्ट थियो र टिभीमा यो स्पिच लाखौँ लाख मान्छेले हेऱ्यो क्या। लाखौँ लाख, millions of people watch this speech on television है। र 2 लाख मान्छे त्यहाँ प्रेजेन्ट थियो। त्यस्तो अनफर्गेटेबल स्पिच हो। अब यो स्पिचको ब्याकग्राउन्ड बुझेको, स्पिचमा खासमा छ के त? यो स्पिच दिनुको पछाडि रिजन के छ? अमेरिकामा त्यति बेला व्हाइट पिपुल र ब्ल्याक पिपुलको बिचमा कन्फ्लिक्ट चलिरहेको थियो। त्यो कन्फ्लिक्ट किन थियो? किनभने there was white people's domination over black people. White people जो थियो नि, गोरा मान्छेहरू, तिनीहरूको ब्ल्याक पिपुलहरूमाथि डोमिनेसन थियो। They discriminated the black people on the basis of the color of their skin. Black पिपुलहरूको छालाको रङलाई लिएर विभेद गर्ने गरिन्थ्यो कि त्यो व्हाइट पिपुलले हेप्ने गर्थ्यो, डिस्क्रिमिनेट गर्ने गर्थ्यो। त्यसलाई रङभेदी आन्दोलन पनि भनिन्छ नि, हो। किनभने ब्ल्याक कलरको उमा उनीहरूलाई, ब्ल्याक पिपुलहरूलाई निग्रोज भन्छ, ब्ल्याक पिपुलहरूलाई, तिनीहरूलाई डोमिनेट गरेको थियो त्यति बेला अमेरिकामा। र कस्तोसम्मको डिस्क्रिमिनेसन थियो, डोमिनेसन थियो त? त्यो एकदमै इमेजिन गर्न नसक्ने खालको डिस्क्रिमिनेसन थियो। कस्तो भन्दाखेरि ब्ल्याक पिपुलहरूलाई त्यति बेला सिटिजनसिपको राइट्स थिएन, उनीहरू नागरिकता लिन पाउँदैन थियो। तिनीहरूलाई भोटिङ राइट्स थिएन, भोट दिन पाउँदैन थियो। They were not allowed to travel in the motors, in the vehicles. गाडीमा यात्रा गर्न अलाउड थिएन। They were not allowed to live in the city. सहरमा बस्न अलाउड थिएन। They were not allowed to live in the hotels. होटेलमा बस्न अलाउड थिएन, खान अलाउड थिएन है। यस्तो किसिमको त्यहाँ डिस्क्रिमिनेसन थियो। त्यति मात्र होइन, त्यहाँको जुन डोमिनेसन थियो नि, दास बनाएर राखिन्थ्यो, स्लेभ सिस्टम, स्लेभरी सिस्टम थियो, दास प्रथा थियो। कस्तो किसिमको हुन्थ्यो? White people used to have the black people as their slaves. Black पिपुलहरूलाई white पिपुलहरूले आफ्नो स्लेभको रूपमा राख्ने गर्थ्यो कि जसरी हामी गाईबस्तुलाई बाँधेर राख्छौँ नि डोरीमा, हो, एक्ज्याक्टली त्यति बेला अमेरिकामा ब्ल्याक पिपुललाई व्हाइट पिपुलहरूले दास बनाएर, स्लेभ बनाएर बाँधेर राख्थ्यो। Even they used to sell the black people. One white people used to sell some black people to another white people. जसरी हामी गाईबस्तु बेच्छौँ नि एकले अर्कालाई, त्यसरी बेच्थ्यो के। त्यस्तो किसिमको डिस्क्रिमिनेसन थियो। अनि त्यो डिस्क्रिमिनेसनको अन्त्य 1862मा है, जति बेला एब्राहम लिङ्कन प्रेसिडेन्ट थियो, त्यति बेला एब्राहम लिङ्कनको पालामा एउटा इमान्सिपेसन प्रोक्लेमेसन साइन भयो। के के भयो? इमान्सिपेसन प्रोक्लेमेसन। यसको मतलब हुन्छ, इमान्सिपेसनको मतलब फ्रिडम, प्रोक्लेमेसनको मतलब घोषणा है। स्वतन्त्रता घोषणा भयो है। र त्यति बेला संविधान लेखियो र त्यसमा के भन्यो भने that now no man will be made slave. Everyone will have the right of life, liberty and pursuit of happiness. हरेक मान्छेलाई अब life, liberty and pursuit of ह्याप्पिनेसको अधिकार हुनेछ भनेर त्यहाँनिर लेखियो है त। यो रिटन फर्ममा आयो। अब्राहम लिङ्कनले त्यति बेला यो घोषणा गर्यो, होइन? त्यो ट्रिटी साइन भयो, सम्झौता साइन भयो, ट्रिटी साइन भयो त्यति बेला। र संविधानमा पनि यो लेखियो कि अबदेखि कोही पनि मान्छेलाई, चाहे त्यो काला होस् गोरा होस्, कसैलाई कसैले स्ल्याब बनाउन पाउँदैन, दास बनाउन पाउँदैन र हरेक मान्छेको आफ्नो जीवन स्वतन्त्रतापूर्वक खुसीपूर्वक जिउने अधिकार हुन्छ भनेर लेखियो 1862मा। तर यो 1963 आउँदा, 1862मा लेखियो, त्यो 1863देखि लागू हुने गरी हिसाबले लेखेको थियो। अब 1963 आउँदासम्म पनि, 100 वर्ष बितिसक्दा पनि अहिलेसम्म पनि ब्ल्याक पिपुलहरूको कन्डिसन जस्ताको त्यस्तै छ, ज्यूका त्यौँ छ। ब्ल्याक पिपुलहरू अहिले पनि अमेरिकामा डोमिनेटेड छ 1963सम्म। अहिले त ठिक भइसक्यो अलिकति, होइन? 1963सम्म आउँदा पनि ब्ल्याक पिपुलहरूको कन्डिसन त्यही थियो, त्यस्तै डिस्क्रिमिनेटेड थियो, डोमिनेटेड थियो। तिनीहरू पेपरमा, कन्स्टिट्युसनमा, सम्झौतामा चाहिँ लेखियो फ्रिडम पायो, कुनै डिस्क्रिमिनेसन हुनेवाला छैन, स्लेभ बनाउन पाउँदैन। तर प्र्याक्टिकल लाइफमा, रियल लाइफमा अहिले पनि ब्ल्याक पिपुललाई उसको छालाको रङको आधारमा डिस्क्रिमिनेट गर्ने गरिन्थ्यो, तिनीहरूलाई दास बनाएर राखिन्थ्यो, तिनीहरूलाई कुनै कुनै किसिमको राइट्स थिएन। हो, त्यही राइट्सको लागि मार्टिन लुथर किङ जुनियरले त्यहाँनिर मुभमेन्ट स्टार्ट गर्यो, आन्दोलन स्टार्ट गर्यो। तर मार्टिन लुथर किङ जुनियरको मुभमेन्ट जुन थियो नि, ठ्याक्कै इन्डियामा जसरी महात्मा गान्धीले गरेको छ, हो त्यस्तै किसिमको मुभमेन्ट थियो यसको। नन भायोलेन्ट मुभमेन्ट थियो। नन भायोलेन्टको मतलब हुन्छ अहिंसा, के अरे अहिंसावादी आन्दोलन। अहिंसावादी आन्दोलन चाहिँ हाम्रो जस्तो यहाँ होइन ढुङ्गा मुढा चलाउने अनि उताबाट गोली फायर गर्छ, त्यस्तो होइन। शान्तिपूर्वक आन्दोलन। त्यसको एउटै फिलोसफी हुन्छ कि त्यसले पुलिसले हामीलाई पिटे पनि, जे गरे पनि, जस्तो गरे पनि, बन्दुक चलाए पनि, गोली चलाए पनि हामीलाई केही गर्नु छैन। नन भायोलेन्ट रूपमा के गर्नु छ? आन्दोलन गर्नु छ। यो त्यति बेला तिनीहरूको सिस्टम हुन्छ र मार्टिन लुथर किङ जुनियरले त्यही आन्दोलन गरेको थियो र त्यही आन्दोलन गर्ने बेला उसले स्पिच दिएको छ र स्पिचमा उसले त्यही कुरा फोकस गरेको छ। भनेको छ 5 score years ago। 5 score years अगोको मतलब हुन्छ, वान स्कोर भन्नु भनेको 20 इयर्स र 5 स्कोर इयर्स भन्नु भनेको 20 इन्टु 5 कति हुन्छ? 100 इयर्स। अनि त्यही भन्छ कि 100 वर्ष अगाडि अ ग्रेट अमेरिकन, एउटा महान अमेरिकन जसको छत्र छायामा हामी यहाँ बसेको छौँ, हो हामीसँग एउटा इमान्सिपेसन प्रोक्लेमेसन साइन गरेको थियो, त्यो घोषणा गरेको थियो फ्रिडममा। र त्यो जुन इमान्सिपेसन प्रोक्लेमेसन साइन भएको थियो, त्यसले गर्दा लाखौँ लाख नेग्रोजहरूको लाइफमा एउटा आशाको किरण आएको थियो। उनीहरूलाई अब उनीहरू जुन अन्यायमा अहिलेसम्म बसिरहेको थियो, त्यो अन्यायबाट अब निस्किनेछ, त्यसबाट निस्किनेछ, उनीहरूमा अब एउटा उज्यालो आउनेछ, उनीहरूको जीवनमा पनि उज्यालो आउनेछ भनेर आशा बोकेको थियो, आशा ल्याएको थियो त्यो इमान्सिपेसन प्रोक्लेमेसनले। त्यही कुरा यहाँ मार्टिन लुथर किङ जुनियरले भन्दैछ कि 100 वर्ष अगाडि एउटा महान अमेरिकन, त्यो को थियो? अब्राहम लिङ्कन। अब्राहम लिङ्कनले इमान्सिपेसन प्रोक्लेमेसन साइन गर्यो र त्यो इमान्सिपेसन प्रोक्लेमेसन साइन गरेपछि त्यहाँ के भयो? अमेरिकामा लाखौँ लाख जो अमेरिकन पिपुलहरू थियो, ब्ल्याक पिपुलहरू थियो, त्यो ब्ल्याक पिपुलहरूको मुहारमा एक किसिमको के भएको थियो? एउटा विश्वास आएको थियो, आशा जागेको थियो है, एउटा प्रकाश आएको थियो कि उनीहरू अब जुन हजारौँ वर्षदेखि जुन उनीहरू पीडा भोगेको थियो, डिस्क्रिमिनेसन भोगेको थियो, त्यो अब अन्त्य हुनेछ भनेर आशा पलाएको थियो। तर भन्छ, but 100 years later, तर 100 वर्ष बितिसक्दा पनि अहिले पनि निग्रोजहरूको कन्डिसन जस्ताको त्यस्तै छ। Negroes are not still free। निग्रेजहरू अहिले पनि फ्री छैन। अहिले पनि तिनीहरू 100 वर्ष बितिसक्दा पनि अहिले पनि उनीहरू सेग्रिगेसन छ। सेग्रिगेसन भनेको समाजमा एक्लिएको छ, उनीहरूलाई डिस्क्रिमिनेट गरिएको छ। 100 वर्ष बितिसक्दा पनि अमेरिका जस्तो धनी देशमा ब्ल्याक पिपुलहरू अहिले पनि गरिबीको रेखामुनि बसिरहेछ। They are living under the line of poverty है। अहिले पनि गरिबीको रेखामुनि बसिरहेछ। 100 वर्ष बितिसक्दा पनि अमेरिकन, यस्तो अमेरिकन सोसाइटीमा आफ्नै भूमिमा निग्रोजहरू एक्लिएको छ, एक्जाइल रूपमा छ, बाहिरिएको रूपमा बसिरहेछ। सो हामी आज यहाँ त्यही हाम्रो कन्डिसन देखाउनको लागि, दर्शाउनको लागि आज जम्मा भएको छौँ भनेर मार्टिन लुथर किङले जुनियरले भनिरहेछ है।
कि 100 वर्ष बितिसक्दा पनि आज पनि निग्रोजहरूको कन्डिसनमा सुधार आएन। सो त्यही कन्डिसन आज देखाउनको लागि हामी यहाँ जम्मा भएको छौँ। इन अ सेन्स, एउटा सेन्समा भन्दा हामी चेक साट्न आएको छौँ। यो इक्जाममा क्वेसन आउँछ, चेक साट्नुको मतलब के बुझ्ने है राम्ररी। इन अ सेन्स हामी यहाँ हाम्रो यो देशको राजधानीमा चेक सेट्न आएको छौँ। त्यो चेक भनेको के हो त भन्दैछ कि जति बेला हाम्रो देशको संविधान लेख्ने त्यो आर्किटेक्ट्सहरू, इन्जिनियरहरू, त्यो भनेको अब्राहम लिङ्कन र त्यो नेताहरू, जति बेला उनीहरूले हाम्रो संविधान लेख्ने बेलामा जुन यस्तो म्याग्निफिसेन्ट वर्ड्सहरू लेख्दै थियो कि अबदेखि कोही पनि अमेरिकन स्लेभ हुनेवाला छैन, सबैले लाइफ, लाइबर्टी, पर्सुट अफ ह्याप्पिनेसको राइट्स पाउनेवाला छ, जति बेला लेख्यो नि हो, त्यो एक किसिमको ब्ल्याक पिपुललाई दिएको, निग्रोजलाई दिएको प्रोमिसरी नोट थियो। त्यो प्रोमिसरी नोट थियो जुन प्रोमिसरी नोट अहिले पुरा भएन। त्यो चेक के भएको छ? फेक चेक साबित भएको छ, ब्याड चेक साबित भएको छ। किनभने हामीलाई प्रमिस गर्यो, पेपरमा लेख्यो, तर रियल लाइफमा त्यो भएन। पछि अमेरिकाले त्यहाँनिर गल्ती गरेको छ, अमेरिका त्यहाँ चुकेको छ। किनभने अहिले पनि अमेरिकामा त्यसको सिटिजनसँग छालाको रङको आधारमा के गरिरहेछ, मान्छेले हो बिहेभ गरिरहेछ, छालाको रङको आधारमा जजमेन्ट गरिरहेछ। भनेपछि हामीलाई नेग्रो पिपुललाई त्यो ब्याड चेक दियो, जुन ब्याड चेक हामी जब ब्याङ्कमा लिएर जान्छौँ अनि ब्याङ्कबाट त्यो चेक फिर्ता हुन्छ, त्यहाँ रिमार्क्स आउँछ इन्सफिसियन्ट फन्ड्स भनेर। यो इन्सफिसियन्ट फन्ड्स भन्नु भनेको के को सिम्बल हो कि हामी त्यो जसरी हामीलाई त्यहाँ सम्झौता गरेको सम्झौता अनुरूप जब हामी व्यवहारमा खोज्छौँ, समाजमा हामीलाई त्यो अधिकार पाउँदैन, हामीले त्यो फ्रिडम पाएको छैन। जसरी हामी चेक लिएर ब्याङ्कमा जान्छौँ र त्यहाँ पैसा खातामा पैसै छैन भन्दा त्यो के भयो? त्यो गलत चेक भयो। एक्ज्याक्टली हामीलाई दिएको त्यो प्रमिस गरेको त्यो कन्स्टिट्युसनमा लेखेको के भयो? त्यो झुटो प्रमिस भयो भनेपछि ब्याड चेक भयो भनेर भनिरहेको छ। तर यो के भन्छ मार्टिन लुथर किङ जुनियर यति पोजिटिभ मान्छे छ, त्यसले स्पिच दिँदा एकदम पोजिटिभ कुरा गर्छ, तर पनि भन्छ कि म अहिले पनि यो कुरा विश्वास गर्दिनँ, अहिले पनि यो मान्न तयार छैन कि हाम्रो अमेरिका जस्तो कन्ट्री न्यायको ब्याङ्क यस्तो कङ्गाल भइसक्यो भनेर म विश्वास गर्दिनँ। The justice is not bankrupt. अहिले पनि हाम्रो देशको न्यायको ब्याङ्क कङ्गाल भएको छैन। अहिले पनि अमेरिका जस्तो देश छ, चाह्यो भने हामीलाई अधिकार दिन सक्छ, हामीलाई त्यो सबै फ्रिडम दिन सक्छ। र अहिलेको जुन यो टाइम छ अमेरिकाको, अहिलेको टाइम यो आन्दोलनलाई दबाउने टाइम होइन। अहिलेको यो टाइम अर्जेन्सीको टाइममा सामसुम पर्ने टाइम होइन। अहिलेको टाइम चाहिँ के हो? रियल डेमोक्रेसीको रियल प्रमिस गर्ने टाइम हो। अहिलेको टाइम चाहिँ अँध्यारोबाट निस्केर उज्यालोमा आउने टाइम हो, रेसियल जस्टिस दिने टाइम हो, अहिले न्याय दिने टाइम हो। अहिलेको टाइम भगवानको सबै बच्चाहरूको लागि इक्वल अपर्च्युनिटिज दिने टाइम हो। भगवानको सबै बच्चा भन्ने भनेको चाहे त्यो ब्ल्याक पिपुल होस्, चाहे व्हाइट पिपुल होस्, चाहे सहरको बच्चा होस् या गाउँको बच्चा होस्, हरेकलाई इक्वल अपर्च्युनिटी दिने टाइम हो। अहिलेको टाइम भनेको अमेरिकाको जुन यो मरुभूमिवाला जुन रिलेसन छ नि मान्छेहरूको छ, त्यसलाई तोडेर एउटा भाइचाराको मजबुत रिलेसनसिप बनाउने टाइम हो, चट्टान बनाउने टाइम हो, जसले गर्दा देश के हुन्छ, विकास हुन्छ भनेर भनिरहेको छ। सो अहिलेको अमेरिकाको लागि के टाइम छ? अहिले ब्ल्याकहरूको राइट्स दिएर, अधिकार दिएर यो देशलाई मजबुत बनाउने टाइम हो। अहिलेको यो आन्दोलन दबाउने टाइम होइन। अनि त्यही भन्छ कि अहिले यदि यो आन्दोलनलाई अन्डरस्टिमेट गर्न खोज्यो भने यो अमेरिकाको लागि एकदम घातक हुन्छ। किनभने अहिलेको जुन यो आन्दोलन छ नि, यो आन्दोलन यति चाँडै दबिनेवाला छैन। जबसम्म फ्रिडम र इक्वालिटी पाउँदैन तबसम्म यो आन्दोलन खत्म हुनेवाला छैन। Because 1963 is not an end. यो 1963 अन्त होइन, it is the beginning. यो त बिगिनिङ हो, बिगिनिङ हो, सुरुवात हो। र जसले यो सोचिरहेछ, किनभने त्यति बेला व्हाइट पिपुलहरूको जो गभर्मेन्टको अथोरिटीहरू थियो तिनीहरूको सोचे एकचोटि पुलिस फोर्स युज गर्नुपर्छ, यो सब नेग्रोजहरू आफै साफ भएर जान्छ। अनि त्यही भन्दैछ कि जसले अहिले यो सोचिरहेछ कि निग्रोजहरूको आन्दोलनलाई यति सजिलै दबाउन सकिन्छ, त्यसले गलत सोचिरहेछ। किनभने त्यसले गर्दा जबसम्म अमेरिकन यो निग्रोजहरूलाई सिटिजनसिप राइट पाउँदैन, भोटिङ राइट पाउँदैन, तबसम्म यो आन्दोलन रुक्नेवाला छैन। र यो निग्रोज पिपुलको रिभोल्टले, आन्दोलनले पुरा अमेरिकाको जग हलिनेछ है। It will shake the foundation of the whole country, पुरा देशको जगलाई हलाउनेछ भनेर उसले के भन्दैछ हो कि अहिलेको टाइम यो आन्दोलनलाई दबाउन सोच्ने टाइम होइन। यो थ्रेट पनि दिँदैछ कि अहिलेको टाइम ब्ल्याक पिपुलहरूको रियल प्रमिस दिने टाइम हो, ब्ल्याक पिपुललाई रियल प्रमिस गर्ने टाइम हो, ब्ल्याक पिपुललाई उसको राइट्स दिने टाइम हो भनेर भन्दैछ। ठिक छ। अहिले आन्दोलन दबायो भने अमेरिकाको लागि के हुन्छ? घातक हुन्छ भनेर भन्दैछ। त्यसपछि यसले आफ्नो जो मान्छेहरू छ, जो आन्दोलनमा आएको छ, अब त्यसलाई पनि यसले सल्लाह दिँदैछ, सिकाउँदैछ, भन्छ कि अहिले हामीले यहाँ आन्दोलन गर्न आउँदा, आफ्नो अधिकारको लागि लड्न आउँदा हामीले एउटा कुरा जहिले पनि ध्यानमा राख्नुपर्छ कि हामीले सही कुरा गलत तरिकाबाट लिनु हुँदैन। सही कुरा गलत तरिकाबाट लिनु हुँदैन। हामीले माया भन्ने कुरा हेट्रेडको कपबाट पिउनु हुँदैन। भन्नुको मतलब हामीलाई हाम्रो राइट्स चाहिन्छ, फ्रिडम चाहिन्छ भने हामीले सही बाटोबाट लिनुपर्छ। त्यो सही बाटो भन्नु भनेको नन भायोलेन्स वेबाट लिनुपर्छ। हामीले यसको नाममा हिंसा गर्नु हुँदैन, ढुङ्गा चलाउनु हुँदैन, लट्ठी चलाउनु हुँदैन। हामी बरु डिसिप्लिनमा बस्नुपर्छ, डिग्निटीमा बस्नुपर्छ, मर्यादामा, अनुशासनमा बस्नुपर्छ। हामीमाथि फिजिकल भायोलेन्स हुन सक्छ, हामीले सहनुपर्छ है। अहिले हामीले यो आन्दोलन गर्ने बेलामा हाम्रो फिजिकल फोर्सलाई, यो के अरे सोलको फोर्सलाई फिजिकल फोर्ससँग साट्नु हुँदैन। हामी के गर्नुपर्छ? सहेर बस्नुपर्छ। यहाँ केही व्हाइट पिपुलहरू पनि छ र त्यो व्हाइट पिपुल हाम्रो अगेन्स्टमा होइन। त्यही भएर हामीले त्यस्तो कुनै वर्ड बोल्नु हुँदैन जसले व्हाइट पिपुललाई दुःख लागोस्, किनभने सबै व्हाइट पिपुल हाम्रो अगेन्स्टमा छैन। There are few white people who are against the black people. केही मात्रै व्हाइट पिपुल छ जो ब्ल्याक पिपुलको अगेन्स्टमा छ। भनेपछि हामीले यो अधिकार पाउनको लागि we should go together. हामी सँगै जानुपर्छ, चाहे त्यो व्हाइट पिपुल होस्, चाहे त्यो ब्ल्याक पिपुल होस्। We can not walk alone. हामी एक्लै हिँड्न सक्दैनौँ। भनेपछि के गरिरहेछ, सल्लाह दिइरहेछ कि हामी नन भाइलेन्सलाई फलो गर्नुपर्छ, हामी फिजिकल फोर्स युज गर्नु पर्दैन, त्यस्तो केही पनि वर्ड बोल्नु हुँदैन जसले हेट्रेड क्रिएट होस्। हामी जहिले पनि पोजिटिभ कुरा बोल्नुपर्छ र हामी व्हाइट पिपुल, ब्ल्याक पिपुल मिलेर लड्नुपर्छ, अनि बल्ल यो आन्दोलन सफल हुन्छ भनेर उसले आफ्नो मान्छेलाई सम्झाउँदैछ। अनि त्यही भन्दैछ कि हामी जब यो आन्दोलनमा अगाडि बढ्छौँ, हामी याद राख्नुपर्छ, हामी कहिले पनि फर्किनु छैन, कहिले पनि फर्किनु छैन। अनि त्यसपछि यो टार्गेट गर्दैछ त्यति बेलाको जो अथोरिटी पर्सनहरू छ, केही व्हाइट पिपुलहरू जो ब्ल्याकको अगेन्स्टमा छ, अनि तिनीहरूले के भन्थ्यो, यो ब्ल्याक पिपुलहरू कहिले सेटिस्फाइड हुन्छ होला, कति अधिकार चाहिन्छ होला भनेर भन्छ नि। अनि त्यसको जवाफ दिँदैछ कि केही मान्छेहरू छ जसले हाम्रो बारेमा भनिरहेछ, यो सिभिल राइट्सको डिभोटिजहरूलाई भनिरहेछ कि यिनीहरू कहिले सेटिस्फाइड हुन्छ। अनि त्यसको जवाफ दिइरहेछ कि हामी तबसम्म सेटिस्फाइड हुँदैनौँ जबसम्म काला जातिको मान्छेमाथि, निग्रोजमाथि को पुलिसको अत्याचार बन्द हुँदैन, तबसम्म सेटिस्फाइड हुँदैनौँ। हामी जबसम्म सेटिस्फाइड, जबसम्म हामीलाई ट्राभल गर्ने, गाडीमा ट्राभल गर्ने, होटेलमा बस्ने राइट्स पाउँदैन, तबसम्म हामी सेटिस्फाइड हुँदैनौँ। लजमा बस्ने राइट्स पाउँदैन, तबसम्म हामी सेटिस्फाइड हुँदैनौँ। जबसम्म हामीले यो देशको सानो ठाउँदेखि लिएर ठुलो सहरसम्म सबै मान्छेले इक्वल राइट्स पाउँदैन, तबसम्म हामी सेटिस्फाइड हुँदैनौँ। जबसम्म मिसिसिपीको मान्छेले भोट हाल्न पाउँदैनौँ, तबसम्म सेटिस्फाइड हुँदैनौँ। जबसम्म न्युयोर्कको मान्छेले यो बुझ्दैन कि हामी भोट किन दिइरहेछौँ तबसम्म सेटिस्फाइड हुँदैनौँ। जब हामी तबसम्म सेटिस्फाइड हुँदैनौँ जबसम्म हाम्रो फ्रिडम, हाम्रो न्याय नदीको धार जस्तै बग्दैन, तबसम्म सेटिस्फाइड हुँदैनौँ। भनेपछि जबसम्म निग्रोज पिपुलको सबैको सबै राइट्स पाउँदैनौँ, तबसम्म हामी सेटिस्फाइड हुँदैनौँ। तबसम्म हामी सेटिस्फाइड हुँदैनौँ। र देशको हरेक कुना कप्चाको मान्छेले पुरैको पुरै अधिकार पाउनुपर्छ, फ्रिडम पाउनुपर्छ, इक्वालिटी पाउनुपर्छ, तबसम्म हामी सेटिस्फाइड हुँदैनौँ। जबसम्म सबैले फ्रिडम इक्वालिटी पाउँदैन तबसम्म भन्छ। त्यसपछि भन्छ अर्को, उसले मान्छेहरूलाई भन्दैछ, आफ्नो सम्झाउँदैछ कि यहाँ केही मान्छेहरू छ हाम्रोमाको जो धेरै दुःख, पीडा, ट्रायल्स, ट्रिबुलेसन्स सहेर आएको छ। केहीजना भर्खर जेलबाट छुटेर आएको छ, केहीजना भर्खर पुलिसको अत्याचार सहेर आएको छ, पुलिसबाट पिटाइ खाएर आएको छ, केहीजना भर्खर। अनि तिमीहरू सबैजना तपाईँहरू क्रिएटिभ सफरिङको भेटरान्स हुनुहुन्छ, बहादुर हुनुहुन्छ तपाईँहरू। सो तपाईँहरू त्यही विश्वास लिएर फेरि आफ्नो आन्दोलनमा अगाडि फेरि फर्किनुहोस्। फेरि तपाईँहरू go back to Mississippi, go back to Alabama, go back to Louisiana, go back to New York. तपाईँहरू फेरि देशको हरेक स्लम्स एन्ड घेटोजमा, हरेक कुना कप्चा, हरेक सानो ठाउँबाट जानुहोस् र त्यहाँबाट आन्दोलन स्टार्ट गर्नुहोस्। हामी कहिले पनि दुखी भएर बस्नु हुँदैन, कहिले पनि उदासी हुनु छैन। हामीलाई जति पीडा भए पनि, प्रब्लम भए पनि हामी त्यही विश्वास लिएर हामीले लड्नु छ, हामीलाई फर्किनु छैन भनेर आफ्नो मान्छेहरूलाई के गर्दैछ? इन्करेज गर्दैछ कि तपाईँहरू देशको हरेक ठाउँमा जानुहोस्, जर्जियामा जानु, क्यारोलिनामा जानुहोस्, मिसिसिपीमा जानुहोस्, न्युयोर्कमा जानुहोस्, हरेक ठाउँमा जानुहोस् र त्यहाँ सबैबाट आन्दोलन स्टार्ट गर्नु भन्दैछ। अनि त्यसपछि भन्दैछ कि म मेरो साथीहरू, I say to you today, my friends, कि आज यति डिफिकल्टिज हुँदा पनि, फ्रस्ट्रेसन हुँदा पनि, यति पीडा हुँदा पनि, प्रब्लम हुँदा पनि अहिले पनि मेरो एउटा सपना छ। I still have a dream. अझै पनि मेरो एउटा सपना छ र त्यो सपना अमेरिकाभित्रको सपना छ, अमेरिकामा गरेको सपना छ। त्यो सपना यो देशबाट निस्किने सपना, देशलाई अलग पार्ने सपना होइन। त्यो सपना के छ त? अनि त्यही भन्दैछ कि मेरो त्यो सपना छ, I have a dream that one day this nation will rise up and live out the true meaning of its creed. We hold this truth to be self-evident that all men are created equal. मेरो त्यो सपना छ कि एक दिन हाम्रो देश अहिलेको कन्डिसनबाट माथि उठ्छ र हाम्रो धर्मको सही कुरालाई पालना गर्नेछ भन्ने मेरो सपना छ। कुन धर्म? कि हरेक मान्छे इक्वल हुन्छ, भगवान्ले हरेक मान्छेले इक्वल बनाएको छ भन्ने कुरा बुझ्नेछन् भन्ने मेरो सपना छ। विभेद हुँदै हुँदै छैन भन्ने मेरो सपना छ। मेरो सपना छ कि एक दिन जर्जियाको टापुमा एउटा स्लेभको छोरा र एउटा स्लेभ अनरको छोरा सँगै बसेर, ब्रदरहुडको जस्तो सँगै बसेर चिया खाओस्, कफी खाओस् भन्ने मेरो सपना छ। त्यो भन्नु भनेको कब हुन्छ, के हुन्छ त्यो? एउटा ब्ल्याक पिपुलको बच्चा र एउटा व्हाइट पिपुलको बच्चा सँगै एउटा टेबलमा जर्जियाको हिलमाथि बसेर चिया खाएको मेरो सपना छ, हेर्न सपना छ। त्यो कब आउँछ? जब फ्रिडम पाउँछ। त्यही भन्छ, I have a dream, मेरो एउटा सपना छ कि मिसिसिपीको मान्छेहरूले जो सबभन्दा दुःख, पीडा, अन्याय भोगेको छ, उनीहरूले फ्रिडम र जस्टिसको अनुभूति गरेको हेर्ने मेरो सपना छ। मेरो त्यो सपना छ कि मिसिसिपीको मान्छेले पनि न्याय पाएको, स्वतन्त्रता पाएको अनुभूति गरेको हेर्ने सपना छ। मेरो त्यो सपना छ कि एक दिन मेरो देशको चारैवटा बच्चाहरू आफ्नो छालाको रङले नभएर आफ्नो क्यारेक्टरले, क्वालिटीले जज गरियोस्। त्यो चारैवटा बच्चा भन्नु भनेको the people from south, east, west, north, चारै दिशाको, मतलब अमेरिकाको हरेक मान्छेहरू, चाहे त्यो व्हाइट होस्, चाहे ब्ल्याक होस्, चाहे जुन ठाउँको होस्, सबै मान्छे आफ्नो छालाको रङले नभएर आफ्नो क्यारेक्टरले, क्वालिटीले जज गरियोस् भन्नेको हेर्ने मेरो सपना छ भन्दैछ। त्यो मेरो सपना छ भन्छ। I have a dream today, मेरो त्यो आज सपना छ, मेरो त्यो सपना छ कि एल्बामाको मान्छेहरू, जहाँ एल्बामाको गभर्नर्सको लिप्स आजकल खुब चलिरहेछ, खुब ब्ल्याक पिपुलको विरुद्धमा बोलिरहेछ, मेरो त्यो सपना छ कि एक दिन एल्बामामा यस्तो सिचुएसन आओस् जहाँ एउटा ब्ल्याकको केटाकेटी र एउटा व्हाइट केटाकेटीहरू सँगै भाइ बहिनी जस्तो हात जोडाएर हिँडेको हेर्ने सपना छ। मेरो त्यो सपना छ कि एल्बामामा ब्ल्याक र व्हाइट चिल्ड्रेनहरू भाइ बहिनी जस्तो हात जोडाएर बाटोमा हिँडेको हेर्ने सपना छ। मेरो त्यो सपना छ कि एक दिन जति पनि भ्याली छ त्यो सब तोडियोस्, जति पनि खाल्डो छ सब पुरियोस्, जति पनि क्रुक्ड वे छ, बाङ्गो टिङ्गो बाटो छ, सबलाई सिधा पारियोस्। मेरो त्यो सपना छ। त्यो भन्नु भनेको ब्ल्याक र व्हाइट पिपुलको बिचमा जति ग्याप छ, खाल्डो छ, असमानता छ, त्यो सबै हटाइएको हेर्ने सपना छ। भनेपछि यो सबै सपनाको एउटै मिनिङ के छ कि मेरो त्यो सपना छ कि एक दिन अमेरिकाको सबै मान्छे इक्वल ट्रिट गरिएको हेर्न पाउने सपना छ। मेरो त्यो सपना छ कि अमेरिकाको सबै मान्छेले राइट पाएको छ, सबैले इक्वल अपर्च्युनिटी पाएको छ, फ्रिडम पाएको हेर्ने सपना छ। त्यो सपना भन्दैछ। अनि भन्छ, यही मेरो आशा, this is our hope, this is the faith. यही आशा छ, यही विश्वास लिएर म साउथतिर फर्किँदैछु र यही विश्वास लिएर तपाईँहरू पनि सबतिर फर्किनुहोस्। एउटा त्यति दुःखको पहाडबाट एउटा आशाको एउटा ढुङ्गा निकाल्नुहोस्। के आज त दुःखै पीडा छ नि कि हाम्रो सपना साकार हुन्छ कि हुँदैन, र यति दुःख पीडाबाट एउटा आशाको के गर्नु, स्टोन अफ होप निकाल्नुहोस् र त्यही विश्वास लिएर तपाईँहरू देशको हरेक ठाउँमा जानुहोस् र हरेक ठाउँमा भाइचाराको सङ्गीत बजाउनुहोस्, किनभने यही विश्वासले हामी सँगै काम गर्न सक्छौँ, प्रार्थना गर्छौँ। We will be able to work together, pray together, to struggle together, to go to the jail together, to stand up for freedom together, है। हामी यही विश्वास लिएर एक दिन सँगै काम गर्न सक्छौँ, सँगै प्रार्थना गर्न सक्छौँ, सँगै स्ट्रगल गर्न सक्छौँ, सँगै जेल जान सक्छौँ, किनभने एउटै विश्वास के हुन्छ कि that one day we will be free। एक दिन हामी सबजना स्वतन्त्र त हुन्छौँ भन्ने विश्वास हुन्छ नि। हो, त्यही विश्वासले हामी सँगै काम गर्न सक्छौँ, प्रार्थना गर्न सक्छौँ। सो यही विश्वास लिएर तपाईँहरू फर्किनुहोस् आफ्नो आफ्नो ठाउँमा र आन्दोलन गर्नुहोस्, नन भाइलेन्ट आन्दोलन। र जुन दिन त्यो आन्दोलन हाम्रो पुरा हुन्छ, अनि भगवानको सबै बच्चाहरू एक ठाउँमा उभिएर हामी एउटै गीत गाउनेछौँ। त्यो गीत के हुनेछ? That my country it is of thee, sweet land of liberty, of thee I sing, land where my fathers died, land of pilgrim's pride, from every mountain side let freedom ring। एक दिन हामी सब गीत गाउनेछौँ कि यो धरती जो यस्तो सुन्दर पवित्र धरती छ, यो गीत गाउँछौँ हामी कि यही धरती छ जहाँ हाम्रो बाबुबाजे मरेको थियो, यही धरती छ जहाँ धार्मिक यात्रीहरू हिँडेको थियो। हो, सो यो धरतीको हरेक कुना कप्चाबाट, हरेक पहाडबाट हामीले स्वतन्त्रताको घन्टी बजाउनु पर्छ। अनि भन्छ, यदि अमेरिका साँच्चीकैको महान राष्ट्र छ, महान देश साबित गर्नु छ भने अमेरिकाले हाम्रो के गर्नुपर्छ? सबै डिमान्ड्सहरू पुरा पुरा गर्नुपर्छ, सबै मान्छेलाई इक्वालिटी दिनुपर्छ, फ्रिडम दिनुपर्छ। हरेक ठाउँबाट के गर्नु पर्यो? फ्रिडमको रिङ बजाउनु पर्यो हरेक ठाउँबाट, चाहे त्यो न्युयोर्कबाट हुन्छ, पेनिसिल्भेनियाबाट हुन्छ, कोलोराडोबाट हुन्छ, क्यालिफोर्नियाबाट हुन्छ, जर्जियाबाट हुन्छ, टेनिसीबाट हुन्छ, मिसिसिपीबाट हुन्छ। त्यो हरेक ठाउँको, जर्जियाको, मिसिसिपीको, क्यारोलिनाको, कोलोराडोको, हरेक ठाउँको पहाडबाट हामीले हरेक, मतलब भनेपछि देशको हरेक कुना कप्चाबाट हामीले स्वतन्त्रताको घन्टी बजाउनु पर्यो, मतलब आन्दोलन गर्नु पर्यो, नन भाइलेन्ट आन्दोलन, ताकि पुरै देशमा एकचोटिमा स्वतन्त्रता आओस्, इक्वालिटी आओस् भनेर भनिरहेको छ। अनि भन्छ, र जब हामी स्वतन्त्रताको घन्टी देशको हरेक गाउँ, हरेक कुना कप्चा, गली, हरेक सिटीबाट जब बजाउँछौँ, त्यसपछि है हामी जो हरेक भगवान्को हरेक बच्चाहरू, ब्ल्याक मेन, व्हाइट मेन, सबजना मिलेर एकैचोटि जब आन्दोलन गर्छौँ, चाहे त्यो क्याथोलिक होला, प्रोटेस्टेन्ट होला, होइन, त्यो केटी मान्छे होला, केटा मान्छे होला, त्यो ब्ल्याक होला, व्हाइट होला, सबजना एकैचोटि मिलेर हामी हात जोडेर आन्दोलन गर्नुपर्छ, किनभने यो आन्दोलन सबको लागि हो। र जुन दिन हामी यो आन्दोलन गर्छौँ, एकैचोटि गरिहाल्छौँ, हामी एक दिन पक्का फ्रिडम पाउनेछौँ। र फ्रिडम पाएपछि हामी सबजना एकै ठाउँमा हात जोडाएर यो गीत गाउनेछौँ, "Free at last, free at last, thank God Almighty, we are free at last." र हामी लास्टमा यो गीत गाउनेछौँ कि अन्तत हामी फ्रिडम पाइहाल्यौँ, पाइहाल्यौँ, स्वतन्त्रता भयो भनेर हामी के गर्छौँ? सँगै हात जोडेर गीत गाउन पाउनेछौँ भनेर हामी एक दिन हात जोडेर गर्न पाउनेछौँ भनेर यसले भनिरहेछ। भनेपछि यसले आफ्नो मान्छेहरूलाई पोजिटिभली इन्करेज गरिरहेछ कि हामीलाई हिंसा गर्नु छैन, नन भाइलेन्ट वेमा जानु छैन, पोजिटिभ होप राखेर, विश्वास राखेर कि एक दिन हामी फ्रिडम हुन्छ भनेर हामी सँगै मिलेर जुटेर देशको हरेक कुना कप्चाबाट हामीले आन्दोलन गर्नुपर्छ। अनि बल्ल हामीले के गर्छौँ? फ्रिडम पाउन सक्छौँ। र जुन दिन फ्रिडम पाउँछौँ, त्यो दिन हामी सँगै बसेर गीत गाउँछौँ कि हामी अन्तत स्वतन्त्रता भएर छाड्यौँ, भएर छाड्यौँ भनेर गीत गाउनेछौँ। यति हो I have a dream speech है, यति हो। यसमा ब्ल्याक र व्हाइट पिपुलको डिस्क्रिमिनेसन र त्यसको फ्रिडम। त्यही भएर मार्टिन लुथर किङ जुनियरलाई नोबेल प्राइज दिएको थियो, किनभने मार्टिन लुथर किङ जुनियरले गर्दा लास्टमा अमेरिकामा यो ब्ल्याक माथिको जुन डिस्क्रिमिनेसन थियो, त्यो अन्त्य भयो। त्यही भएर he is the father of independence in America। अमेरिकामा इन्डिपेन्डेन्स ल्याउने मान्छे यही हो। पछि यसलाई मारिदियो, होइन, तर यसले नोबेल प्राइज पाएको हो। अमेरिकालाई इन्डिपेन्डेन्ट गराउने मान्छे यही मार्टिन लुथर किङ जुनियर हो। So this is all about his speech। ठिक छ, ल, ठिकै सक्यो।